नेवार जातसँगै नफरत हुन्छ के। एकै ठाउँमा यत्रो झुप्पा उम्रिएछ हेर्नु, यतिले हामीलाई इनफ हुन्छ, पुग्छ। यस्तो च्वाक बनेर। Hello guys, good morning and welcome back to our YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी सन्चै छौँ। आज स्याटरडे मर्निङ अनि यहाँ हेर्नु हाम्रो ताल, मेरो छोरी हाम्रो बिहान भर्खर हुँदैछ। कति बज्यो अहिले? 9 बज्यो, 9:15 भइसक्यो। बेडको हालत त्यस्तै छ, हाम्रो हालत त्यस्तै छ। अब दुईजना बाउ छोरा गएको छन् उता कपाल काट्नलाई, छोरोको कपाल ठुलो भइसक्यो त्यही भएर। अनि स्कुलबाट चाहिँ अब धेरै अब हुँदैन नि त, स्कुलमा डिसिप्लिनमा बस्नु पर्यो नि त। अनि छोरो गएको छ कपाल काट्न, आएपछि अब नुहाउनु पर्ला। खानासाना केही पकाएको छैन हामीले, 9:15 भइसक्यो। पुच्चीलाई मात्रै खेलाएर बसिरहेको छु अहिलेसम्म। हामी नुहाइसकेँ, म सानीलाई पनि फ्रेस गरिदिइसकेँ। आजको केही छैन प्लान खास, के गर्ने छोरो आज?
आज घुम्न जाने।
रुदान पनि कपाल सपाल काटेर आइसक्यो बिहानै, अनि नुहाएर हिरो भएछ, कति हिरो देखे जस्तो आज। रेडी भइसक्यो लुगा सुगा लाएर। कहाँ जाने आज हामी घुम्न? जाने कहीँ?
आज हामी घुम्न जान्छौँ।
कहाँ जान्छौँ?
यो यहाँ हाम्रो मुनिको म्युजियम आएको छ एउटा नयाँ
कहाँ म्युजियम छ?
म्युजियम बनाएको छ, सुन्नु भएको छैन? हामी के त्यो हामी मुभी थिएटरमा गएका थियौँ नि, त्यो बेला एउटा म्युजियम देखाएको थियौँ कि, त्यही जाने। तर बाटो याद आइरहेको छैन,
मलाई त थाहा छैन कहाँ हो म्युजियम, तिमीलाई थाहा छैन भन।
मैले बाटै बिर्सेँ।
मेरो छोरी पनि तेल सेलुलाई निन्द्रा लगाइसक्यो, गाइजहरूलाई सुताउँछु। अब भात पनि खाएको छैन हामीले। कति बजिसक्यो अहिले? अहिले बजिसक्यो I think 11 बजिसक्यो। अहिलेसम्म हामीले भात सात केही पनि खाएको छैनौँ, भोक लागेर पेट क्वाइँ क्वाइँ भइसक्यो।
अब हामी कहाँ घुम्न जाने भने त्यो त हामीले एउटा फन पार्क देखाएको थियौँ, त्यही
तर यस्तो पानी पर्ला जस्तो भइरहेछ, कहाँ घुम्न जाने यस्तो? कस्तो बादल लाएर पानी पर्ला जस्तो भइरहेछ, यत्रो सानो बच्चा बोकेर कहाँ जानु घुम्न?
पानी जाने त जाने, घुम्न जाने।
म्यामले हेरिरहनु भएको छ भने हाम्रो ब्लग हेर्नु है। घुम्न जानदेखि के अरे घुम्न जानलाई एकदम एक्साइटेड हुन्छ। पढ भन्दा बिहानदेखि पढ्न भनेको मैले एकछिन पनि बुक लिएर बसेको छैन
बिहानदेखि पर्छ भन्ने होला।
भने होइन। म तिमीलाई पढ्न भन्दिनँ है सानो, है तिमीलाई मैले खालि खेल भन्छु होइन।
छैन।
हो, ओ रुवायो रुवायो रुवायो। मेरो छोरी त खै के भयो आजकल, खालि मम्मीको जिउमा टाँसेर बस्नुपर्ने। अरू कसैले बोकेको छ भने पनि मेरो समाएर बस्छिन्, एक हातले मलाई समातेर बस्छिन्, मम्मी कहीँ जान्छ कि भनेर, होइन रुधान?
अनि फेरि त्यो तपाईँलाई जबसम्म छुपेर जानुभयो भने चाहिँ के हुन्न, त्यो देख्ने बित्तिकै कुद्छ यसरी गरेर कुद्छ।
आज तिमीलाई मनमा कहाँ थियो प्लान जाने घुम्न?
मनमा थियो
दिमागमा टेन्सन छ, मनमा घुम्न जाने प्लान कहाँ छ ल भन?
मलाई जान मन छ फन पार्क, तर त्यो छैन, त्यो यस्तो त्यो हुन्छ नि यस्तोवाला ब्लू कलरको, त्यही जाने भने
खालि त्यही एउटा फन पार्क। को के हो त्यो भनेको?
त्यो गएको थिएन, म कुदिरहेको थिइनँ
I don't know.
यसरी कि
ए त्यो जावला खेलको टनेल, फिस टनेल त्यो सकिसक्यो होला, फिसवाला
फिसवाला होइन, त्यो हुन्न यस्तो एउटा घर बस्दै बना हुन्छ मेडलले, अनि त्यसमा भित्र खेलाउनुहरू हुन्छ के, गाडीहरू पनि हुन्छ।
कुन त? सिभिल मल? सिभिल मल त सानो सानो बच्चाहरूको लागि मात्रै हो।
होइन कि त्यहाँ माथि एउटा गेम, त्यो माथि एउटा गेम हुन्छ त्यही के, त्यो ठुलोको लागि
तिमीहरूले गेमिङ मात्रै हो खेल्ने भनेको।
त्यही गेमिङ मात्रै खेल्छु म। सानवीको लागि एउटा टोय जित्न चाहन्छु, त्यसले म जान्छु। कोइन त छ नि मसँग,
त्यो कोइनले थोरै चल्छ खै, त्यो के अरे भन्छ गेममा यो कोइन थोरै चल्छ, यो पैसाको कोइन थोरै चल्छ।
कुन कोइन चल्छ के हो?
त्यहाँ कति चार्ज हुन्छ, त्यहाँ चार्ज तिरेर अनि त्यही पैसाको के अरे अर्को त कोइन दिन्छ एउटा।
ए 10 रुपियाँ दियो भने 10वटा कोइन आउँछ।
हुन्छ 10 रुपियाँ, 150 कि 200 लिन्छ कि 50 लिन्छ एउटा कोइनको। अनि त्यही कोइन अब तिमीले छिराएपछि अनि उस गरिदिने हो, त्यो गेम खेल्न पाउने हो।
मलाई खेल्न मन छ, मलाई खेल्न मन छ, सानवीको लागि टोय किन्न मन छ नि त।
अहिलेसम्म यत्रो खेलिसक्यो, तिमीलाई थाहा छैन? एउटा त उठाउन सक्दैन त्यहाँ।
सक्छु सक्छु सक्छु।
ल छोड, बहिनीलाई सुताउँछु म अब, सानीलाई सुताउँछु, भात खान्छु, भोक लागिसक्यो हामीलाई।
मलाई खेल्न मन थियो।
घुम्न जाने भने नलाने हो फुच्चीलाई।
पानी पर्छ, पानी परिहाल्छ
कहाँ पानी पर्छ यार, यस्तो घाम लागिरहेछ।
एकछिन पानी हेर्न।
घुम्न लान मन छैन सिधै भन्नु न, हैन? पैसा त कहिले हुन्छ र मान्छेसँग, कहिले नि हुँदैन पैसा। यस्तो च्वाक बनेर। रुधान, ए रुधान, ए रुधान, हामी घुम्न जाने भयो होइन? हिरो त गइसक्यो घुम्न। यहाँ त, यहाँ न, come here, come here, fast. आज कति प्लान थियो घुम्न जाने भनेर हामी। अब हामी ब्लग बनाउने आज दिनभरि। सो घुम्न जाने भनेको कामले निस्किहाल्नु भयो फोन आएर। कति भइसक्यो बाहिर नगएको हामी। मेरो नानी सुतिरहेको छिन्। अब मेरो उता बारीमा टन्नै बिरुवा भएको छ मेरीगोल्डको, सबै अब यतातिर ल्याएर रोप्छु। पछि अब तिहारको लागि फुल हुन्छ भनेर। अब एकै ठाउँमा फेरि धेरै फल्न त फल्छ, फुल्न त फुल्छ, एकै ठाउँमा त्यो राम्रोसँग हुँदैन के, फल फुल्दैन। सो सबैतिर मिलाएर अब रोपिदिन्छु अनि पछितिर फुल्छ नि त। अनि के भन्छ, खास बेलुका सार्ने हो बिरुवा त, तर अब नानी मेरो अहिले सुतिरहेको छिन्, सो म अहिले गएर सार्छु। फुल रोप्नुको फाइदा गाइज, यसरी मजाले कलशमा ढोकामा राख्न सकिन्छ। छु कि मैले फुल यतातिर ल्याएर कस्तो मजाले फुलेछ। बुढोले दुईटा टिपिसक्नु भएछ बाहिर। अनि यो सबै कोपिला लगाएको छ, यो पनि फुल्छ अब, कस्तो राम्रो फुल छ। नानी सुतिरहेको छिन् अनि हामी दुईजना आमा छोरा मिलेर जान्छौँ फुल सार्नलाई। होइन रुधान, ढोका ढ्याप्प गरिदेऊ न। नानी उता सुतिरहेको छिन्, फेरि रोयो भने थाहै हुन्न, फेरि तिमीले लिएर आयो। हाम्रो बारीमा सबै यस्तो मजाले बोडीसोडी फलाएछ, फलेको छ। काँक्राहरू भाउजू पहिल्यै रोपेर जानुभएको थियो, अनि मैले पनि अलिअलि फर्सीहरू रोपेको थिएँ। अनि फुल सार्नलाई हामी जानै पर्दैन कि, यताउता यस्तो मजाले पुरै फुल, यहीँ पनि फुल छ। यहीँको मैले सारे हो त्यो उसमा भाँडोमा, कस्तो मजाले फुल्छ कि यहीँ फुल मैले रोपेको नि उम्रेछ।
आमा,
अनि हेर्नु कति धेरै मेरीगोल्डको उम्रेछ कि बिरुवा। यो सबै सारिदिनु पर्ने, एकै ठाउँमा यसरी त फुल्दैन नि त राम्रो, अनि त्यही भएर सार्छु म सबै यो लगेर उता उता पनि।
मेरो गोल्ड मतलब के हो मम्मी?
मेरीगोल्ड मतलब फुल। अनि यहाँ पानी परेको छ कि नि उखेल्न सजिलो हुन्छ, त्यही भएर आज उखेल्न आएको हामी। अब यहाँदेखि मेरो छोरोले समात्छ मोबाइल, हल्लाउँछ कि के गर्छ, नहल्लाइकन जुमसुम केही पनि यत्तिकै देखाउने मात्रै, केही पनि नगर्ने, जस्तो छ त्यसै समात्ने मात्रै, नहल्लाइकन, बुझ्यो?
जुमै छैन। ल,
यहाँ पनि फुल्नलाई चाहिन्छ कि अलिकति, यहीँ धेरै फुल्छ फुल, यहीँ धेरै फुल्छ फुल्न चाहिँ, तर मैले धेरै छ नि त, अनि त्यही भएर सार्न लगाएको उतातिर। होइन, एकै ठाउँमा कति धेरै, राम्रोसँग जुम गरेर देखाइदेऊ न, एकै ठाउँमा कति धेरै उम्रेछ।
जुमै छैन।
होस् न, त्यो केही पनि नगर है तिमी, यत्तिकै देखाइदेऊ। एकै ठाउँमा यत्रो झुप्पा उम्रेछ हेर्नु न, यतिलाई हामीलाई इनफ हुन्छ, पुग्छ सबैतिरलाई। पानी परेको छ, सर्नु पर्ने हो। हेर्नु लटेको साग कस्तो मजाको उम्रेछ यहाँ पनि। अनि यता यता रोपिदिन्छु म, यता यता चाहिँ छैन रहेछ। खाइ खाइ खाइ, घाँस हो के, घाँस पनि हो,
काटिन
काँडावाला घाँस हो कि यो।
काँडा लाग्यो नि मेरो खुट्टामा,
सरी
तर पनि भिडियो बनाएको थिएँ।
बनाउ, सबै बनाउने हो भिडियो त। यहाँ कस्तो मजाले लटेको साग अस्ति अस्तिको आफै झरेर पलाएछ कि, धनियाँहरू पनि कस्तो मजाले पलाएछ हेर त ल।
पहिलाकै यो खेसारीको साग।
बनाइरहेको छु। स्टार्ट।
यो हाम्रो स्ट्यान्डर्ड लक। अनि यता त पनि सबै रोपिदिन्छु म, यता त सबै रोपिदिन्छु। यो सबैमा फुल छ, कस्तो मजाले हुन्छ।
मम्मी, यहाँ पनि सागहरू फलिरहेछ नि।
यताबाट आएर गर, यताबाट आएर गर्नु, अगाडिबाट।
मम्मी, साग पनि रोपिरहेछ नि।
यता मलाई देखाउन।
देखाइरहेछु।
अब पानी पर्छ अनि सप्रिन्छ, यो
सप्रिन्छ मतलब के हो?
सर्छ अनि यो सबै फुल्छ। अनि तिहारमा यसपालि फुल किन्नु पर्दैन।
मम्मी, यहाँ त पहिल्यैदेखि एउटा दाना छ। अनि
खै यो सबै सप्रिन्छ, यता देखाउनु, सबै सप्रिन्छ। अनि त्यसपछि तिहारमा हामीले फुल किन्नु पर्दैन। आमा यहाँ त मेरीगोल्डको फुल एउटा मालाको कति हजार रुपियाँ, 700 800 लिन्छ।
के हो, बिउ बिउ भएकोमा नहाल्नु भएर हो?
सबै ठाउँमा हालिरहेको छु त।
कसरी
उम्रो त हुन्थ्यो होला, यता यता रोप्ने।
अनि छ भिडियो तर स्टार्ट
सो यहाँ पनि रोपिदिन्छु हाम्रो घरको छेउमा।
छ त पहिलेदेखि त्यहाँ बिउ
लाग्यो भने लागिहाल्यो, छैन नि यहाँ मेरीगोल्ड कहिले रोपेको छैन नि।
आज रोपिरह हो।
भयो भने त भइहाल्यो नि, फुल फुल्छ नि।
त्यसरी गर्दा हामीले पैसा हामी आफ्नै एउटा पसल खोल्छौँ होइन? खोलिहाल्छौँ त के होइन साथीहरू?
तर घाम छ, सर्छ कि सर्दैन त्यही हो कुरा।
सर्छ होला।
घाँसमै रोपिरहेको छु, सफा गर्ने फुर्सद छैन। नानी सुतिरहेछ, सफा गर्ने फुर्सद छैन।
सफा गर्ने भएको भए अहिलेसम्म यहाँ सबै खानदान हुनु पर्थ्यो नि। यो मोडमा किन जुम गर्न मिल्न?
जुम गर्न मिल्दैन, त्यो अलरेडी जुम हुन्छ। छोड छोड,
ए
ल हिँड, नानी उठ्छ होला। जम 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 जम। घरको मिरर त छँदैछ भित्रको, तर भित्र कपाल फोहोर गर्न मिलेन नि त। So this is our mini mirror. देखाइदियो मिरर यहाँ हाम्रो। यो टक्क सिसाको उसमा हामी यसरी ऐना हेर्छौँ, फेस देखिन्छ यस्तो मजाले। त्यो सिधा नगर न, ए यता मेरो बनाइदेऊ। तिमीलाई भनिराख्नु पर्छ रुदान, मेरो भिडियो बनाइदियो, मेरो भिडियो बनाइदियो भनेर। म बोलिरहेको छु भने टक्क मेरो बनाइदिने हो क्या। अब मेरो छोरोले हेर्नु यहाँ मेरो मुखभित्रै तेर्साइसक्यो मोबाइल। यहाँ म कपाल कोर्छु क्या जहिले। आफ्टर प्रेग्नेन्सीको कपाल कति लामो भएछ, तर एकदम उ भएछ कि हेर्नु न कस्तो जिङ्ग्रिङ जिङ्ग्रिङ भइरह। अब कपाल चाहिँ म स्ट्रेट गर्छु छिट्टै। आमा मेरो कपाल सेतो सेतो कपाल, ए त्यहाँ देखिन्छ सेतो, देखिन
देखाउनु हुन्छ के?
यहाँ सेतो कपाल आयो मेरो, त्यहाँ देखिन्न भने म बुढी भइसकेँ। मेरो फेसभित्र छिराइदियो मेरो मोबाइल, मेरो मोबाइल मेरो फेसभित्र छिराइदियो तिमीलाई रुदान।
नाइ
म बुढी भइसकेँ रुदान। सेतो कपाल,
देखिरहेको छ, देखाउनु न।
कपाल देखाएर के गर्छ तिमी? अब बुढी भइसकेँ त म त नि, कपाल देखाएर के गर्छु तिमी? मोबाइल जानी मेरो अनुहारभित्र छिराएर हुन्छ त, यसरी ब्लगिङ हुन्छ? ल बन्द गरिदे, बन्द गर। सो कपाल कति लामो भएछ कि मेरो आफ्टर प्रेग्नेन्सीको कपाल। मेरो बाबुको टाइममा चाहिँ यति ठुलो भएको थिएन, अहिले नानीको टाइममा चाहिँ कपाल एकदम ठुलो भएको छ कि मेरो। भात चाहिँ मिठो नलाग्ने, यो कति मिठो भएको त नि। आमामा ए चल हेर हेर्नु यहाँ उभि खुट्टा फोल्ड गरेर आफै उभि हेर न, हात चाहिँ नजा।
कहाँ त आमा? नो सानी, नो नो नो, हाँस्छ हाँस्छ, अब रुइन, अब रुइन, कागज खान्छ। से मम्मा, मम्मा भन, भन मम्मा भन्छन्, मम्मा। कति मिठो भएको त कागज। भात चाहिँ नखाने, कागज खाएर बस्ने। क्या मम्मा भन त, से मम्मा, से मम्मा नभन्ने। कागज खाएर बसिरहेको थियो गाइस। आम्मा,
हेर त यसले सिक्स हान्छ हेर।
हामी घुम्न आएको छौँ भन कान्छी। कहाँ? घरको बाहिर, घरको बाहिर घुम्न आएको छौँ हामी। यिनीहरू साइकल खेल्न लागेको छन्। खै क्रिकेट खेल्न के गरेको त्यो?
छक्का हाने।
आमामामामामा, दामी सर्ट।
अर्जुन छिटाउने।
यहाँ के बाहिर हाम्रो बच्चाहरू खेलिरहेको थियो होइन अघि, अनि यहाँ हाम्रो छिमेकीको त्यो घरबेटी नेवार्नी नै हो के। मलाई त्यही भएर यहाँ काठमाडौँको नेवार जातसँगै नफरत हुन्छ के। कोही कोही आक्कल जुक्कल मनपर्ने हो, नभए बच्चाहरू खेलिरहेको छन् बाहिर। आज शनिबार एक दिन छुट्टी है, आएर कराएर तिमीहरू हल्ला नगर रे, यहाँ मलाई डिस्टर्ब भयो रे। उसको सानो बच्चा छ के, मेरो बच्चा खेलिरहेको छ उसलाई चोट लाग्छ, तिमीहरू नखेल रे। त्यसको बच्चाले चाहिँ चोट लाग्छ भनेर आफू चाहिँ भित्र लगाउन सक्दैन। यहाँ हाम्रो बच्चा चाहिँ खेलिरहेको बच्चाहरूलाई चाहिँ भित्र जाऊ रे, यस्तो पारा ताते होइन मलाई अघि आएर। सो यहाँ बजिरहेको थियो रातिको 10:30, तर मेरो फुच्चीको हेर्नु सुत्ने केही छाटकाटै थिएन, मजाले खेलिरहेको थिएँ टुकुर टुकुर हेर्दै। अनि सो गाइज, यही हो आजको ब्लग। मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। And thank you for watching, keep loving us.